मधेस केन्द्रित विभिन्न 6 दल मिलेर गठन भएको राष्ट्रिय जनता पार्टी राजपाले आफैले निर्वाचन आयोग समक्ष तोकेको समयभित्र महाधिवेशन गर्न असफल हुने भएको छ। राजपाले आयोगमा आगामी वैशाख 20 गतेभित्र एकताको महाधिवेशन गरिसक्ने भन्दै निर्वाचन आयोगमा पत्र बुझाएको थियो। तर अहिलेसम्म महाधिवेशनको न्यूनतम काम समेत हुन सकेको छैन, जसको फलस्वरूप राजपाकै शीर्ष नेताहरू नै महाधिवेशन कहिले हुन्छ भन्ने अन्यलमा परेका छन्।
भने वैशाख 20 भित्रै महाधिवेशन सक्नुहुन्छ?
महाधिवेशन मतलब केन्द्रीय महाधिवेशन नहुन सक्छ, तर अरू अधिवेशनहरू छ नि, जिल्लाको अधिवेशन छ, प्रोभिन्सको अधिवेशन छ, अधिवेशनको प्रक्रिया त सुरु भइसकेको छ नि।
महाधिवेशन गर्नुपर्ने समय घर्किँदै जाँदा राजपाको अध्यक्ष मण्डलले महाधिवेशनका लागि आवश्यक कागजात 6 वैशाखभित्र तयार गरिसक्ने निर्णय गरेको छ। 8 वैशाखमा बस्ने राजनैतिक समितिको बैठक अघि पार्टीको विधान, नियमावली र निर्देशिका तयार पारिसक्ने राजपाले निर्णय गरेको छ। तर मधेस राजनीतिका जानकारहरू भने राजपा अध्यक्ष मण्डलका बहुसंख्यक सदस्य नै महाधिवेशनको विपक्षमा रहेको कारण समस्या देखिएको बताउँछन्। महाधिवेशन भए पद गुम्ने डरका कारण अध्यक्ष मण्डल नै राख्ने सहमति नहुँदासम्म महाधिवेशन सम्भव नभएको जानकारहरू बताउँछन्।
उहाँहरू अधिवेशनमा जानुभयो भने अप्ठ्यारो हुने स्थिति उहाँहरूको छ। बहुमत अध्यक्षको अप्ठ्यारो हुने स्थिति भएकोले एउटा कुरा त के हो भने उहाँहरू अधिवेशनमा जानु नै हुन्न। जानु पनि भयो भने कदम कदाचित उहाँहरूले अधिवेशनबाट यस्तै अध्यक्ष मण्डलै लिएर जानुपर्छ भन्ने खालको नीति पारित गराउने।
गत वैशाख 6 गते 6 दल मिलेर बनेको राजपाले 20 वैशाखमा पार्टी एकीकरणको औपचारिक जानकारी निर्वाचन आयोगलाई गराएको थियो। आयोगलाई जानकारी गराएको एक वर्षभित्र महाधिवेशन गरिसक्नुपर्ने हुन्छ। तोकिएको समयमा महाधिवेशन गर्न नसके निर्वाचन आयोगलाई पत्र लेखेर 6 महिनासम्म म्याद थप गर्न सकिने संवैधानिक व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।